नोटिस गर्ने नगर्ने मान्छेले आज एक्कासी नोटिस गर्दाखेरि अब लाज लाग्ने हुन्छ नि त्यो। अनि 20 लाखमा त 20 लाख त पाएन मैले, अन्त पाएको जति अमाउन्ट छ 880 पाएको थियो। समथिङ स्क्रिप्ट राम्रो भएको मुभी आयो भने चाहिँ like I'll be very happy to do it, unlike cheesy romantic movie भन्दा।
ओके, चट्टै रिसाउनुहुन्छ।
चाँडो रिसाउनुहुन्छ भनौँ, अलिकति टेम्पर्ड हुनुहुन्छ। अझै अझै इन्ट्रेस्टिङ हुनेवाला छ, अझै घातक हुनेवाला छ, किनकि थिम नै छ ब्लड स्वेट एन्ड टियर्स। अझै ब्लड त निस्केकै छैन।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेबार टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेबार टिममा आज मेरो साथमा हुनुहुन्छ। आज चाहिँ हामी फिल्मको बारेमा कुराकानी गर्ने छैनौँ, कुनै पनि गीतको बारेमा कुराकानी गर्नेछौँ। आज हामी अलिकति एडभेन्चर, यहाँ चाहिँ सायद यहाँ केही गर्न मिल्दैन त्यस्तो, त्यही भएर हो होइन, नत्र चाहिँ आज हामी फुल अफ एडभेन्चरको कुराहरू गर्नेछौँ। र पक्कै पनि अलि रोडिज हेरिराख्नु भएको छ भने समथिङ के भइरहेको थियो अहिले, हेल सेलमा त छैन नि। सो मसँग हुनुहुन्छ नेपालको पहिलो रोडिज र सँगसँगै अहिले रोडिज सिजन 3 को जज पनि हुनुहुन्छ उहाँ, समन श्रेष्ठ। एकदमै धेरै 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 स्वागत छ तपाईँलाई।
Thank you very much.
कति धेरै चेन्ज हुनुभएछ, 2 वर्ष अघि हाम्रो भेट भएको थियो नेपालको पहिलो रोडिजको रूपमा।
हजुर हजुर,
सो अहिले त कपाल पनि बढेछ, लामो भएछ, अलिअलि दुब्लो दुब्लो हुनुभएको हो कि उस्तै उस्तै हो कि फिट हो कि हो के हो?
कपाल पनि लामो भएको छ अलिकति। हजुर, उस्तै नै हो, उस्तै नै हो, खासै चेन्ज चाहिँ भएको छैन। फिजिकली अलिअलि चेन्ज भएको छ, त्यति हो।
के भएछ 2 वर्षको यो अन्तरालमा के के चेन्ज भयो समनजीमा?
2 वर्षको अन्तरालमा धेरै नै चेन्ज आएको छ। अब धेरै पपुलारिटी भएको छ, धेरै मान्छेले चिनेको छ, धेरै ठाउँमा स्वागत भएको छु म। धेरै कुराहरू बुझिरहेको छु मैले पनि।
ओके, तपाईँलाई त फर्स्टमा सिजन 3 को जजको रूपमा देख्दाखेरि त ओहो भएको थियो, तपाईँ त्यही समन हो र जस्तो लागेको थियो। तपाईँलाई लाग्यो कि लागेन? आफ्नै फोटो त्यो लाइक हुन्छ नि, तपाईँलाई जसरी प्रेजेन्ट गरिएको थियो हेर्दाखेरि, किनभने हाम्रो फर्स्ट सिजन भनौँ न एज अ विनर भेट्दाखेरिको समनजी त एकदमै सोझो हजुर भन्ने जस्तो थियो।
हजुर हजुर, अहिले पनि सोझै छु,
सो कस्तो भइरहेको?
त्यस्तो खासै डिफ्रेन्स चाहिँ लागेन, किनकि त्यो त म नै हो नि त। अब त्यस्तो फुल कन्सियसमै भएको हो, अब अनकन्सियसली भएको भए चाहिँ ओहो यस्तो भयो भन्ने चाहिँ हुन्थ्यो। तर अब फिडब्याकहरू आउँदाखेरि मान्छेको रियाक्सनहरूमा चाहिँ अलिकति ए भन्ने चाहिँ हुन्थ्यो।
ओके, फर्स्ट फोटोसुट तपाईँको आउट हुँदाखेरि चाहिँ त्यो फोटोसुट गरिसकेपछि त्यो फोटोहरू आउट हुँदाखेरि ल तपाईँ पनि जज बन्दै हुनुहुन्छ भन्दाखेरि फर्स्ट तपाईँले फिडब्याक के पाउनु भएको थियो?
हजुर हजुर हजुर। सबैजना खुसी थियो, लाइक सबैजना खुसी थियो कि अब लाइक जो मान्छे रोडिज खेलेर आएर जज बनेको थियो, अनि they were like एकदम धेरै एक्साइटेड थियो कि like I want to see you leading the gang, यस्तो कुराहरू चाहिँ धेरै मलाई मेसेजहरू आइरहेको हुन्थ्यो, which was very good to hear.
Okay, so अहिले अब चलिरहेको छ रोडिज होइन सिजन 3 को।
हजुर,
मैले त्यही भएर मैले ठ्याक्कै जोड्न चाहेको चाहिँ जर्नी टु समथिङ के देखिरहेको थिएँ मैले।
Blood sweat and tears यसपालिको थिम चाहिँ यो हो।
okay, so तपाईँको के टिम थियो?
मेरो टिम चाहिँ ब्लू टिम हो।
तपाईँले एकदम
There are like 4 colors, blue, red, yellow, green, अनि like I'm representing team blue.
Okay, blue टिमले अहिले के के गरिरहेको छ?
Blue टिमले अहिले गरिरहेछ, राम्रै गरिरहेछ।
धमाका गरिरहेछ?
हिमालय रोडिजको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। एपिसोड 9 पुगिसकेछौँ। एपिसोड 9सम्म अब
कमेन्ट्सहरू एकदमै धेरै आइरहेको छ तपाईँ किनभने धेरैलाई एकदम धेरै एक्सपेक्ट हुने रहेछ क्या आफ्नो फर्स्ट रोडिज नेपालको होइन।
या
सो के होला कस्तो होला, उहाँले लिड गर्दै हुनुहुन्छ ग्याङ भनिसकेपछि मैले त्यो कमेन्ट्सहरू त देखिरहेको थिएँ यसो सर हेर्दाखेरि ओके सनमको टिमले चाहिँ के गर्ला भनेर।
सबैजनाले चाहिँ अब एज अ रोडी विनर भएर लिड गर्नु लाइक एकदम ठुलो कुरा हो। अब उसले नै राम्रो गर्छ भन्ने कुराहरू लाइक स्पेसली जसले मलाई सपोर्ट गर्नुहुन्छ अनि एकदम धेरै एक्सपेक्टेसन लिएर हुनुहुन्छ, अनि अब कहिलेकाहीँ राम्रो हुन्छ, कहिलेकाहीँ नराम्रो हुन्छ, it's a game होइन। तर एट the and कसले जित्छ भन्ने कुरा मात्रै हो।
सो तपाईँको जितको अलिकति सम्झना गरौँ, 2 वर्ष अगाडि फर्क्यौँ, मैले फर्किन चाहेँ, कस्तो थियो त्यो बेलाको माहौल अलिकति सम्झौँ, किनभने नेपालमा फर्स्ट टाइम, किनभने हामीले एमटिभी रोडिज हेरिरहेको थियौँ होइन।
हजुर।
सो एउटा क्रेज थियो नेपालमा, फेरि हिमालय रोडिज आयो, त्यो एउटा छुट्टै क्रेज बनाएको थियो।
हजुर
फेरि तपाईँहरूको त्यो एउटा कम्पिटिसन, तपाईँ र अनिमेष बिचको जुन एउटा टकरावले पनि एकदमै धेरै भनौँ न चर्चा बटुलेको त्यो बेला चाहिँ कस्तो रह्यो?
हजुर हजुर हजुर।
त्यसपछि तपाईँ विनर हुनुभयो, त्यसपछिको लाइफ चाहिँ कस्तो रह्यो, मलाई अलिकति जान्न मन लाग्यो समनको।
त्यो बेला चाहिँ म क्लाइम्बिङमै फोकस थिएँ एकदम धेरै। क्लाइम्बिङ म कम्पिटेटिभली पनि गरिरहेको थिएँ, अझै पनि गरिरहेको छु, तर not competitively. अब जुन तरिकाले मैले चाहिँ क्लाइम्बिङलाई प्रमोट गर्न खोजिरहेको थिएँ। त्यो कुरा चाहिँ मलाई एकदम धेरै सजिलो भएको थियो। त्यो कुराले चाहिँ धेरैजना मान्छेलाई क्लाइम्बिङ भन्ने बारे एकैछिनमा थाहा पायो, जुन चाहिँ मैले रोडिजमा नआइकन गरेको भए धेरै बेर लाग्थ्यो। अनि त्यसपछिको पपुलारिटीले चाहिँ मलाई क्लाइम्बिङ मान्छेहरूसम्म बुझाउनको लागि सजिलो भयो।
र जुन नेम र फेम तपाईँले पाइसक्नु भएको थियो त्यसलाई चाहिँ कन्टिन्यू गर्नु कतिको गाह्रो भयो? यो क्लाइम्बिङ त आफ्नो ठाउँमा छ, तपाईँले भनौँ न त्यसलाई त्यो त तपाईँले गरिराख्नु भएको थियो पहिलेदेखि नै, त्यसलाई एकदमै धेरै अगाडि बढाउनको लागि लागि परिराख्नु भएको थियो होइन?
हजुर।
तर रोडिजले दिएको तपाईँलाई एउटा नाम थियो, अब त्यसलाई फेरि तपाईँले त्यो कन्टिन्यू गर्नको लागि चाहिँ कतिको गाह्रो सजिलो रह्यो?
कन्फ्युजनमा हुन्थेँ त्यस्तो बेला चाहिँ। अब एज अ क्लाइम्बर भनौँ कि एज अ रोडी भनौँ हुन्छ नि, अब त्यो आइडेन्टिटीमा पनि हुन्छ नि, मलाई क्लाइम्बर भन्दै हुन्थ्यो जस्तो हुने, अनि अब रोडी भनेर चिन्छ। अनि त्यतिखेर चाहिँ अब बुझ्न सकिरहेको थिएन के भइरहेछ, कस्तो भइरहेछ। एकैचोटि सडन्ली भयो नि त यो कुराहरू होइन। हिजो अब कसैले पनि नचिन्ने मान्छे, कसैले बाटोमा त्यसरी नोटिस गर्ने नगर्ने मान्छेलाई आज एक्कासी नोटिस गर्दाखेरि अब लाज लाग्ने हुन्छ नि, त्यो बुझ्नलाई गाह्रो भइरहेको थियो। अब ओभर the time हामी अब तेस्रो वर्षमा छौँ, अबसम्म यो हेर्दाखेरि चाहिँ अलिअलि बानी भइसकेको छ के हुँदो रहेछ। अब सबै चिज ओभर the time बित्दै जान्छ, थाहा हुँदै जान्छ।
ओके, अहिले चाहिँ बानी भइसक्यो।
अब चाहिँ अलिक क्याजुअली लिइसकेँ मैले, मान्छेहरू चिन्दाखेरि नै अब त्यस्तो खासै अक्वर्ड चाहिँ हुँदैन।
अहिले चाहिँ के भनेर चिनाउनुहुन्छ? कसैलाई चिनाउनु पऱ्यो, कसैलाई इन्ट्रोडक्सन गर्नु पऱ्यो?
म त केही भनेर चिनाउँदिनँ, एज अ समन, मेरो नाम समन हो। अब म क्लाइम्बर पनि हो, म रोडिज पनि हो, अब अहिले जज भएर पनि आएको छु। So I can be anything, I can be anyone.
Okay, so मैले अलिकति जान्न चाहेको यसरी भनौँ न, मान्छेलाई हेर्दाखेरि चाहिँ झट्ट हेर्दाखेरि चाहिँ समनजीलाई चाहिँ यत्रो हेर्दा पनि फुच्चे फुच्चे केटा होइन, सो एकदमै
फुच्चे सुरु हो।
झट्ट हेर्दाखेरि हुन्छ नि, अब मान्छेले हेर्दाखेरि त जज त हो नि, जज गर्ने त हो नि होइन?
हजुर हजुर
सो हेर्दाखेरि फुच्चे फुच्चे केटा यति धेरै पावर त्यति बेला पनि कुरा आएको थियो होइन?
हजुर हजुर
सो रोडिज कसरी बन्छ होला, यो पावर कहाँबाट आइरहेछ, यो एडभेन्चर, यो क्लाइम्ब गर्ने, यो सबै चिजहरू चाहिँ कसरी आइरहेको छ भन्ने चिजहरू पनि हुन्थ्यो।
हजुर
सो अहिले तपाईँले फेरि ग्याङलाई लिड गर्दै अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर।
यो सबै चिज चाहिँ अलिकति सुरुवातदेखि चाहिँ मैले सोध्न चाहेँ, समनजीको कसरी चाहिँ यो एडभेन्चरले भरिपूर्ण हुनुभयो तपाईँ चाहिँ?
बच्चैदेखि मलाई चाहिँ अलिकति रिस्क टेकिङ कामहरू गर्न मन पर्थ्यो, अलिकति एडभेन्चरस कामहरू। म स्काउटमा पनि थिएँ, स्काउटमा पनि यस्तो एक्टिभिटिजहरू धेरै नै हुन्थ्यो। अनि मलाई चाहिँ अब स्कुलको पढाइ मात्र भन्दा नि बाहिरी क्रियाकलापहरू, स्काउटको एक्टिभिटिजहरूमा चाहिँ धेरै कुराहरू गर्दाखेरि लाइक मन पर्न थाल्यो। अनि त्यसपछि I started climbing, cycling हुन्छ नि, आउटडोर कुरा जे पनि होस् म चाहिँ गर्नलाई एकदम रेडी नै हुन्थेँ। नेचरसँग हुने कुराहरूमा चाहिँ म एकदमै खुसी भएर काम गर्थेँ। अनि बाई the time अब त्यसमै एक्सपिरियन्स हुँदै गएपछि अलिकति पोख्त भएँ, अलिकति बुझ्ने भएँ। अनि त्यसपछि अब रोडिजमा आउनु भनेको मेरो अब क्लाइम्बिङबाट धेरै हेल्प भयो, मेरो फिटनेसबाट धेरै हेल्प भयो, यिनीहरू नै हो।
र यो छँदैछ एडभेन्चरमा लाग्दाखेरि अब आफ्नो आफ्नो इच्छा त छँदैछ होइन, सो फ्यामिलीको इच्छाहरू पनि हुन्छ, फ्यामिलीको कुराहरू पनि आउँछ, अलिकति फाइनेन्सियल कुराहरू पनि आउँछ होइन?
हजुर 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 हजुर
सो फाइनेन्सियल कुराहरू पनि अब यो एजमा आइसकेपछि त्यो फ्यामिलीको जिम्मेवार पनि छोरो, यस्तो यस्तो कुराहरूले चाहिँ कहिले रोकेन हजुरलाई?
हजुर हजुर। रोक्नलाई धेरै आइरहेको हुन्थ्यो। अब आमा बुवाले पनि के गरिरह होइन, अब यो गर त्यो गर भन्नुहुन्थ्यो। तर
किनभने अहिले हाम्रो नेपाली सोसाइटीमा त्यो एडभेन्चरलाई नै अझ लाइफै बनाएर त्यसलाई नै हिँड भनेर पनि त्यो फ्यामिलीले त्यति धेरै सपोर्ट गर्छ जस्तो त मलाई पनि लाग्दैन होइन?
हजुर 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 हजुर। पैसा कमाउन गाह्रो छैन होइन, किनकि जुन कुरा तपाईँले राम्रोसँग गर्नुहुन्छ भने पैसा सजिलै आउन सकिन्छ। तर त्यो काममा तपाईँले एकदम ध्यान दिएर गर्न सक्नु पर्यो। अब पैसाको लागि मात्र गर्ने हो भने चाहिँ त्यसमा लाइफमा त अब पैसै मात्र सबै कुरा त होइन, लाइफको भ्याल्यु पनि बुझ्नु पर्यो। अब प्यासनेट भएर कुनै काम गर्छ भने पैसा कमाउनु त्यस्तो गाह्रो जस्तो लाग्दैन मलाई। यो कुरा चाहिँ अब फ्यामिलीले बुझ्नुभएको छ, स्पेसली मेरो आमा बुवाले अहिले बुझ्नुभएको छ। सुरु सुरुमा अब नदेखिए पनि अहिले देख्नु भएको छ। त्यही एडभेन्चरस भएर नै रोडिज भएँ होइन, रोडिजमा यति धेरै सफलता मिलेको छ। अनि Roadies is an adventure show.
So तपाईँलाई बुझाउन गाह्रो भयो सुरुमा फ्यामिलीलाई? कसरी बुझाउनु भयो? सो हाम्रो हेरिरहेको युथलाई पनि यो केही ऊ हुनसक्छ।
मैले अब भर्बल्ली चाहिँ बुझाउने भन्दाखेरि पनि अब सुरुमा चाहिँ अब कम्पिटिसनहरूमा बोलाउँथेँ मैले हेर्न आउनु भनेर। अनि अब ओभर the time जित्दै गएपछि उहाँहरूले पनि खुसी हुनुभयो, प्राइज मनी पनि हुन्थ्यो अफकोर्स। अनि प्लस इन्टरनेसनल कम्पिटिसनहरूमा गएको देख्नुभयो, which is like very proud thing नि होइन, बाहिर गएर नेपाललाई रिप्रेजेन्ट गरेर खेल्न पाउनु भनेको।
त्यो कुरा बुझ्नु भएपछि चाहिँ अनि अलिकति प्राउडहरू भयो। अनि आफ्टर the Roadies त्यसपछि त कुरै नगरौँ, they are like more than happy.
Okay, खुसी हुनुभयो। सो रोडिजको सोध्न चाहियो चाहिँ अलिकति पर्सनलै हुन जान्छ जस्तो लाग्यो।
हजुर
सो रोडिजबाट जो विनर भएर तपाईँले क्यास मनी चाहिँ के गर्नुभयो?
हजुर, मैले क्यास मनी मैले फ्यामिलीलाई नै दिएँ त्यतिखेर।
खुसी हुनुभयो होला त।
लाइक मलाई सोचेको त थिएँ अब मसँग यति धेरै पैसा छ, लाइक I will travel भन्ने चाहिँ भएको थियो।
तपाईँले त मलाई भनेको छ, तपाईँले चाहिँ वाल साल बनाउनुहुन्छ क्लाइम्बको लागि भन्ने पनि सुनेको थिएँ।
अब मैले सोचेको थिएँ त्यतिखेर त 20 लाख थियो, अनि 20 लाखमा त 20 लाख त पाएन मैले। अन्त पाएको जति अमाउन्ट छ 880 पाएको थियो, 8,80,000मा 25% लाइक डिडक्ट गरेर पाउँदाखेरि हातमा आउनेको 660 थियो। अनि त्यो क्यास चाहिँ मैले अब मैले सोचिरहेको थिएँ I will travel भनेर।
किन त्यो like 20बाट
हजुर,
कसरी 6 मात्र?
तपाईँले कुनै सडन धनराशि चाहिँ तपाईँले जित्नुभयो भने चाहिँ 25% चाहिँ गभर्मेन्टलाई ट्याक्स तिर्नुपर्छ।
ओके।
That's another thing होइन, ट्याक्स किन तिर्छ त्यो पनि थाहा छैन। तर त्यही हो, ट्राभलिङ चाहिँ अहिले पनि गरिरहेको छु मैले। त्यतिखेर चाहिँ अब एक्कासी धेरै रेस्पोन्सिबिलिटी आयो, त्यतिखेर ट्राभल भन्दा पनि अरू काममा व्यस्त भएँ, त्यही भएर त्यो पैसा चाहिँ फ्यामिलीलाई नै दिएँ मैले।
ओके, त्यो भएपछि अलि फ्यामिली पनि सेभ भयो।
या एक्ज्याक्टली,
सो फ्यामिलीलाई पनि ल है अब मैले तपाईँले
अब नर्मल एभरेज पर्सनको सायद 3-4 वर्षको कमाइ पनि हुनसक्छ त्यो पैसा।
सो त्यसपछि चाहिँ सजिलो छ लाइफ अहिले चाहिँ तपाईँलाई, लाइक फाइनेन्सियली रूपमा पनि, लाइक ट्राभलहरू गर्नको लागि यताउता, सो म्यानेज गर्नलाई सजिलो भइरहेछ अहिले चाहिँ।
हजुर हजुर, एकदम एकदम।
अहिले चाहिँ तपाईँले भनौँ न यताउता गरेर, सो एज अ रोडिज सजिलो भइरहेछ कि अहिले चाहिँ र ग्याङ लिडर हुनलाई सजिलो रहेछ अहिले बुझिराख्दाखेरि चाहिँ?
हजुर, अब कुनै पनि सो गर्दाखेरि त्यो सोमा छउन्जेल मात्र एउटा पद हुन्छ। जस्तै ग्याङ लिडर पनि म रोडिजमा हुँदाखेरि थिएँ, अब त्यो काम सकियो, म फेरि आफ्नै काममा व्यस्त छु होइन, आफ्नै काम गरिरहेको छु। जे आवश्यक हुन्छ त्यही नै बन्न तयार हुन्छु म होइन। अब कहिले काहीँ शिक्षकको भूमिका गर्नुपर्ने हुन्छ, कहिले काहीँ घरमा छोराको भूमिका गर्नुपर्ने हुनेछ। सो त्यही नै हो।
ओके, सो फिल्मको अफर आयो भने चाहिँ के को भूमिका गर्नुहुन्छ होला तपाईँ?
फिल्मको offer, adventure movie, something script राम्रो भएको मुभी आयो भने चाहिँ like I'll be very happy to do it, unlike cheesy romantic movie भन्दा।
ओके, सो अफर आयो भने चाहिँ रेडी पनि हुनुहुन्छ?
या why not, try गर्ने हो।
okay, मैले थोरै अब चाहिँ रोडिजको अहिले सिजन 3मा जे भइरहेको छ त्यो मैले थोरै खोतल्न चाहेँ, किनभने अहिले एपिसोडहरू आइरहेको छ, 9मा पुगिसक्यो भनिसकेपछि धेरै अझ अब त धेरै पनि बाँकी छैन, लाइक मिडतिर आयो जस्तो लाग्छ मलाई।
हजुर, 18 एपिसोडसम्म हुन्छ, 9 सक्यो भनेको आधी बाँकी छ।
9 सक्यो भने चाहिँ लाइक आधी बाँकी छ होइन।
हजुर
सो कस्तो भइरहेको छ ओभरअल ग्याङ लिडर बन्दाखेरिको भनौँ न, त्यसपछि अब केही समय अगाडि भनौँ 2 वर्ष अगाडि तपाईँलाई नै लिड गरिराख्नु भएको दिया मास्के होइन, अब त्यस्तै गरी लाउरे, अहिले त अनुप दाई पनि थपिनु भएको छ, अनुप विक्रम शाही।
हजुर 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 हजुर,
अब उहाँहरूसँग तपाईँ अहिले सँगै एज अ एउटा ग्याङ लिडर एउटा साथी जस्तो भएर गरिराख्नु भएको छ, कतिको प्रेसर हुँदो रहेछ, कतिको च्यालेन्ज हुँदो रहेछ उहाँहरूसँग त्यसरी उभिँदाखेरि, र के चाहिँ फिल गर्नुभयो फर्स्ट टाइम तपाईँ ल ओके सो ग्याङ लिडरको लागि तपाईँ चुज हुनुभयो भन्दाखेरि चाहिँ के सोच्नु भएको थियो?
या हजुर हजुर, हजुर, खुसी थिएँ। अब नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिरहेका दुईजना कलाकार प्लस नेपालको टप ऱ्यापरसँग उभिन पाउनु मेरो लागि एकदमै ठुलो कुरा हो, एकदम गर्वको कुरा हो। अब हुन त अब रोडिजमै हो, जुन कुरा मैले एकदम भोगेर बुझेर आएर बसेको कुराहरूलाई आउने जेनेरेसनलाई मैले लिड गर्नुपर्ने मात्र हो, which was not very hard thing जस्तो लाग्छ मलाई। अनि it was tricky also, किनकि रोडिज एज अ कन्टेस्टेन्ट छुट्टै तिनीहरूको आफ्नै रोडिज चलेर हुन्थ्यो, अनि एज अ ग्याङ लिडर हाम्रो छुट्टै रोडिज चलेर हुन्थ्यो, अनि फेरि क्रुको छुट्टै रोडिज चलेर हुन्थ्यो। त्यो तिनतिरको तिनटै कुरा बुझ्न चाहिँ अलिकति ट्रिकी, अलिकति हुन्छ नि कन्फ्युजिङ चाहिँ भइरहेको हुन्थ्यो त्यतिखेर।
सो ग्याङ लिडरलाई पनि पुरा रोडिजको उसमा
एक्ज्याक्टली, अब ग्याङ लिडरले आफ्नो टिमलाई म्यानेज गर्नु पऱ्यो, अब जित्नको लागि अर्को टिमसँग साथी बन्नु पऱ्यो होइन। अब अन the TV एउटा ठ्याक्क हुन्छ, घरमा आएपछि अब होटेलमा आइसकेपछि कुराकानी त भइरहेको हुन्छ। There was like whole different thing, अब बिग बस नै बनाउन मिल्ने खालको काइन्ड अफ सिचुएसन भइरहेको हुन्थ्यो कि त्यहाँ पनि।
सो त्यो मिनी बिग बस भन्न मिल्छ होला त्यो लाइक।
बिग बसमा जस्तै हुन्थ्यो, अब बिग बसमा अनेक कुराहरू भइरहेको हुन्छ नि।
तपाईँहरू बिचमा चाहिँ ग्याङ लिडर बिचमा पनि झगडाहरू भइरहेको, भनाभन भइरहेको, अलिकति भनौँ न इगो त्यस्तो एटिट्युड देखाएर, त्यो रियलै हो?
हुन्छ नि। अब फर्मल्ली जाने कुराहरू छुट्टै हुन्छ, तर हुन्छ नि, ए यसले त्यस्तो भयो उस्तो भयो, अलिअलि हुन्छ त्यस्तो। अब पर्सनल वेमा चाहिँ गएन, तर एज अ गेममा रहेर त्यस्तो हुनु भनेको which is a very good thing। मलाई चाहिँ खुसी लाग्यो, किनकि अब अनुपजी पनि आउनु भएर उहाँले फर्स्ट टाइम आउनु भएर पनि एकदम इन्भल्भ भएर खेल्नुभयो होइन, which is very good thing। अब दिया र लाउरे दाइको त कुरै नगरौँ, they have been like since Roadies वानदेखि नै होइन। So it was very interesting के। अब बिचबिचमा झगडा पनि हुन्थ्यो कहिलेकाहीँ होइन, कन्फ्युज पनि हुन्थ्यो।
त्यो रियलै हो?
अब सपोर्ट गर्छु भन्छ आज, अनि भोलिपल्ट सपोर्ट गर्छु भन्ने मान्छेले नै आफ्नो टिमलाई भोट गरेर आउने, त्यस्तो कुराहरू धेरै नै भयो।
ओके, त्यो चाहिँ रियलै हुन्छ त्यस्तो, तपाईँहरूलाई थाहा हुँदैन त्यो बारेमा चाहिँ अघि?
It is a reality TV show, so everything was real।
Okay, so मैले अलिकति जान्न चाहेँ तपाईँलाई चाहिँ, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ, त्यसमा चाहिँ तपाईँलाई एकदमै धेरै रोडिज जानु भनेको चाहिँ त्यो इन्टरभ्यू राउन्डमा चाहिँ पुगेर के होला त्यो भनौँ न, त्यो एकदमै त्यो डिल गर्न मन थियो या इन्टरभ्यू राउन्डसम्म पुगेर चाहिँ त्यो जजसँग चाहिँ तपाईँले त तपाईँको बेला त तपाईँले मुख छाड्नु परेको थियो होइन?
हजुर हजुर
सो त्यो सिचुएसन चाहिँ तपाईँलाई एकदमै एक्सपिरियन्स गर्न मन थियो भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर
सो तपाईँ पनि त्यही कुर्सीमा बस्नुभयो, त्यही ठाउँमा बस्नुभयो, अडिसन लिनुभयो, ओभरअल कस्तो रह्यो इन्टरभ्यूको त्यो माहौल चाहिँ कस्तो रह्यो?
हजुर हजुर हजुर। Thank you for reminding everything है। It was good to go back through the memories। त्यतिखेर अब मलाई फर्स्ट टाइम अब अफकोर्स सबैजनाको एउटा ड्रिम पनि थियो रोडिजमा पार्टिसिपेट हुनु। मेरो लागि चाहिँ अब रोडिजको इन्टरभ्यू जस्तो टफ अरू कुनै छैन भन्ने थियो मेरो दिमागमा। जब एमटिभी रोडिज हेरेर हुन्थेँ, एक न एकचोटि चाहिँ जान्छु, एक न एकचोटि चाहिँ पार्टिसिपेट गर्छु भन्ने थियो। जब नेपालमा आयो, लाइक सोच्दै नसोची लाइक स्पोन्टेनियस होइन, गरिहालौँ भनेर गऱ्यो। एन्ड आज त्यहाँ गएर पनि जितेर पनि आज यो पोजिसनमा हुनु भनेको एकदम ठुलो कुरा हो। So it feels very nice। कहिलेकाहीँ जीवनमा प्लान गरेको भन्दाखेरि पनि आफ्नो इन्स्टिङ्क्टलाई बुझेर गर्नुपर्ने डिसिसनहरूमा धेरै राम्रा राम्रा कुराहरू लुकिरहेको हुन्छ।
सो तपाईँ चाहिँ त्यही कुर्सीमा बस्नुभयो, तपाईँले पनि इन्टरभ्यू लिनुभयो होइन त्यो बेला चाहिँ, अहिले चाहिँ सिजन 3 को लागि सो कस्तो थियो त्यो?
अब मेरो लागि नयाँ कुरा थियो त्यो, त्यहाँ आएर त्यसरी मान्छेहरूलाई इन्टरभ्यू लिने, यो गर भनेर भन्ने, क्वेसनहरू सोध्ने। सुरु सुरुमा चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्यो, किनकि त्यसरी कहिले पनि गरेको थिएन। तर अब गर्दै गरेपछि भिजियो नि त, बिहानदेखि बेलुकासम्म हामी दिनरात नै कन्टिन्यू इन्टरभ्यू लिएर हुन्थ्यो। अनि त्यसपछि अलिकति सजिलो हुन थाल्यो। त्यसपछि लाइक हुन्छ नि, मलाई कोही पनि लागेन कि मभन्दा एकदम राम्रो मान्छेहरू साइड साइडमा हुनुहुन्छ, मैले एकदम केयरफुल हुनुपर्छ, त्यस्तो भएन। सबैजना साथी जस्तै भयो, सबैजनासँग हाँसी मजाक भयो, कहिलेकाहीँ अब रिसाउने पनि भयो। It was very easy।
कुटाकुट त भएन नि?
कुटाकुट चाहिँ अब गर्नै मिलेन।
हुन पाएन कि भएको पनि क्यामेरामा देखाइएन कि?
होइन, त्यस्तो त त्यस्तो हदसम्म हुनु त नराम्रै हो, त्यस्तो नराम्रो चाहिँ केही पनि भएन।
सो इन्टरभ्यू दिन आउँदाखेरि तपाईँहरूले दिएको टास्क या तपाईँहरूले सोधेको क्वेसन, तपाईँहरूले भन्न लगाएको भनौँ न लाइक डाइलगहरू बोल्दाखेरि चाहिँ रिसाउने, त्यो जुन चिज चाहिँ क्यामेरामा देखाइएन, त्यस्तो कुनै त्यस्तो छ?
धेरै हुन्छ, किनकि एकजना मान्छेसँग हामीले कम्तीमा पनि 20देखि 40 मिनटसम्म लिएको छौँ होइन। मिनिमम 20 मिनट त सबैको कटिरह नै हुन्छ। अनि त्यो 20 मिनटमा एकजना मान्छेको सबै चिज देखाउन भ्याउन्न हामीले, अनि बेस्ट बेस्ट जे छ त्यही कुरा मात्र कट गरेर एडिट गरेर देखाइन्छ।
ओके, जजहरूलाई नि हात हाल त भएन नि?
त्यस्तो त हुनु नै भएन नि।
तपाईँलाई एकदम धेरै टफ लागेको चाहिँ एज अ ग्याङ लिडर चाहिँ के छ?
पोलिटिक्स नै हो, मान्छेलाई कसरी बुझ्ने होइन। अब as a gang लिडर, gang लिडरहरूले के सोचिरहेछ होइन। अब मेरो लागि त यो एउटा अब डिजर्भिङलाई जिताउनु थियो मलाई चाहिँ। अब मेरो टिममा डिजर्भिङ छ छैन भन्ने भन्दा पनि एज अ होल कन्टेस्टेन्टमा चाहिँ को चाहिँ डिजर्भिङ छ, let's make that person win भन्ने चाहिँ थियो मेरोमा। तर अब यसरी डुबियो कि यसरी भिजिन्छ कि त्यहाँ के के हुन्छ हुन्छ क्या।
ओके, तपाईँले कोही देख्नु भएको छ अहिलेसम्म यो डिजर्भिङ छ भनेर एपिसोड 9सम्म हेर्दाखेरि चाहिँ?
एपिसोड 9सम्म हेर्दाखेरि team green is very strong, तिनजना केटाहरू छ। Team blue is also strong, team yellow पनि like they are playing very good अहिलेसम्म।
तपाईँको भयो।
रेड पनि राम्रै छ। सो अहिलेसम्म त्यस्तो पिन पोइन्ट गरेर भन्न सक्ने हो भने चाहिँ पछि न पछि नै भन्छु त्यो चाहिँ,
ब्लू नै भनौँ होइन अहिलेको लागि चाहिँ।
किनकि मलाई अब अलरेडी थाहा छ को छ विनर भनेर होइन। अब त्यो डिफ्रेन्स हुन्छ, सस्पेन्स राख्नु नै रमाइलो हुन्छ जस्तो लाग्छ मलाई।
अलमोस्ट सुटहरू सबै सकिसक्यो यसको,
सुटहरू चाहिँ अलिअलि बाँकी छ, सुटहरू सकिसक्यो, कामहरू चाहिँ बाँकी छ।
अलिअलि बाँकी। ओके, जजहरूको अलिकति हामी कुराहरू खोल्नेछौँ, ग्याङ लिडरहरूको पोलहरू खोल्नेछौँ होइन। सो समनजीले हामीलाई खोल्नुपर्नेछ सबैको बारेमा एउटा राम्रो एउटा नराम्रो भन्नुपर्दाखेरि चाहिँ तपाईँले एकदम धेरै नोटिस गर्नुभयो, किनभने तपाईँहरू लामो समय सँगै सँगै भइसक्नु भयो होइन।
हजुर,
सो सबैको बारेमा एउटा एउटा पोल खोल्नुपर्नेछ, तपाईँले एउटा राम्रो भन्नुपर्नेछ, एउटा नराम्रो भन्नुपर्नेछ।
पोल खोल्ने, राम्रो नराम्रो। ल,
ओके, सो अब दिया मार्क्स।
दियादीको राम्रो बानी चाहिँ बिहान चाँडै उठ्नुहुन्छ, अनि नराम्रो बानी चाहिँ के पनि छैन, साँच्चै साँच्चै भन्दा के पनि छैन।
के पनि छैन, केही त होला। ओके, सो ग्याङ लिडर हुँदाखेरि तपाईँ रोडिज हुँदाखेरि त्यो बेलाको समयमा चाहिँ कतिको रिस उठ्थ्यो जजहरू देखेर चाहिँ, उहाँहरूले दिएको टास्कहरू देखेर चाहिँ?
ए, त्यस्तो खासै चाहिँ केही पनि भएन मलाई, किनकि कम नै रिसाउँछु म। रिसाउनु पऱ्यो भने चाहिँ एकदम धेरै रिसाउँछु म। एपिसोड 9मा चाहिँ अब त्यो रुल बाहेक गएको भएर आफ्नै मेम्बरहरूसँग चाहिँ रिसाएको थिएँ।
त्यही भएर। ओके, सो लाउरे।
उहाँको राम्रो बानी चाहिँ उहाँ एकदमै हम्बल हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्छ। उहाँको नराम्रो बानी चाहिँ ल ल भन्छ, अनि त्यसपछि भेट्न आउँछु भन्छ, अनि भेट्न आउनुहुन्न।
ओके, अनुप विक्रम शाही।
अनुपको राम्रो बानी चाहिँ लाइक ऊ एकदमै जेन्युन हुनुहुन्छ, उहाँले पनि मजाले बोल्नुहुन्छ कुराहरू होइन, एकदम खुलेर बोल्नुहुन्छ। नराम्रो कुरा चाहिँ कहिलेकाहीँ अलिकति के भन्ने अब त्यसलाई,
ओके, चट्टै रिसाउनुहुन्छ।
चाँडो रिसाउनुहुन्छ भनौँ, अलिकति टेम्पर्ड हुनुहुन्छ उहाँ चाहिँ।
ओके, अनुप दाइ त लड्नु पनि भएको थियो है, सो त्यो रियल थियो?
हजुर, होइन, सबै प्लान थियो, पुरै पानी राखेर मजाले खसाएको थियो।
त्यो चाहिँ टिम ब्लूको प्लान थियो क्या अरे?
हाम्रो पुरै पुरै प्लान थियो, त्यहाँ काठ पनि अलिकति काटेर राखेको थियो, अनि सबै रियल नै हो, किनकि त्यो एट the मोमेन्ट
किनभने त्यस्तो लडिराख्नुहुन्छ लाइक, अनि हामीलाई हेर्दाखेरि त होइन यो रियलै हो र जस्तो पनि लाग्न।
क्वेसनहरू चाहिँ त्यस्तै उठ्छ, तर जब क्यामेरा अन हुन्छ त्यसपछि टास्कहरू कन्टिन्यू भइरहेको छ क्या, कन्टिन्यू भइरहेको छ। त्यो कुनै पनि कहीँ पनि त्यो बिचमा कट एडिट के पनि छैन, सबै त्यो अन the फ्लोमै भएको हो। अब लामो चिजलाई चाहिँ छोटो गरेको हो, तर सबै त्यो रियल नै हो। Everything was perfectly real, nothing scripted.
Okay, so अहिले चाहिँ तपाईँले हेरिराख्दाखेरि चाहिँ आफ्नै सोहरू हेरिराख्दाखेरि कतिको इन्जोय गर्नुहुन्छ भनौँ न त्यो?
रमाइलो लाग्छ।
अनि कति चिजहरू त तपाईँहरूले यो राखिदियोस् या यो चिजहरू चाहिँ राखेको भए अझै राम्रो हुन्थ्यो भन्ने फिल हुन्छ कि हुँदैन सो हेरिराख्दाखेरि चाहिँ?
सोचेको भन्दा धेरै राम्रो हुन्छ जहिले पनि, किनकि अब हामीले त एउटा आँखाले हेरेर हुन्छ नि त, अब त्यहाँ त अब 10वटा डिफ्रेन्ट क्यामरा एङ्गलबाट खिचिरहेको हुन्छ, अनि it's very nice to see त्यो सबै क्यामराको एङ्गलमा होइन, कस कसको एक्सप्रेसन सब देख्छ नि त, कसले के गरिरहेछ, मैले भन्दाखेरि अरूले के गर्यो, उसले भन्दाखेरि मैले कस्तो मुख बनाएँ, त्यो एक्सप्रेसन पनि देखिन्छ। अनि त्यो कुरा चाहिँ हेर्दा मजा आउँछ।
ओके, सो यो कुरामा चाहिँ तपाईँहरूको ग्याङ लिडर बिचमा चाहिँ झगडा भएको छैन एक्सप्रेसन हेर्दा हेर्दै? होइन, म यो बोल्दा बोल्दा किन मैले बोल्दाखेरि किन यस्तो एक्सप्रेसन दियो भनेर त्यस्तो झगडा त भएको छैन नि?
अब हेरेपछि बल्ल थाहा हुन्छ नि त। अब बोल्दा बोल्दै कुरा काट्नेहरू पनि हुन्छ होइन, जस्तै अब मैले बोलिरहेको हुन्छु, बिचमा अर्कोले अब अर्को कुरा काट्ने, त्यतिखेर चाहिँ अब अलिकति अँ के भन्यो भन्ने चाहिँ हुन्छ। अब त्यसरी अब झगडा चाहिँ झगडै भएन त्यसरी, अलिकति अब रिसाउने उसाउने त भइ नै हाल्छ।
ओके ओके, टिम ब्लूको लागि चाहिँ एकदम टफ टिम चाहिँ को छ अहिलेको लागि चाहिँ?
अहिलेको लागि यसो हेर्नु पर्दाखेरि टफ टिम त अब बाँकी सबैको तिन तिन तिनजना छ, अब टिम येलोमा चारजना छ। अब team yellow is playing very smart होइन। अब फिजिकली हेर्ने हो भने टास्क अनुसार हेर्ने हो भने चाहिँ टिम ग्रिन।
सो अहिले चाहिँ टिम येल्लो र ग्रिनलाई चाहिँ राख्नुहुन्छ तपाईँको टिमले चाहिँ एज अ टफ कम्पिटिटरको रूपमा।
मोर ओभर एउटै मात्र भन्नु पर्दाखेरि team green,
okay, so team ग्रिनले जित्ला कि ब्लूले जित्ला कि लाउरेले जित्ला कि समरले जित्ला, त्यो त अब हामीले रोडिज पुरा हेर्नै पर्छ होइन।
हाम्रो लाउरे।
सो रोडिज अहिले सिजन 3 को एपिसोड 9 मा पुगिसक्यो भनिसकेपछि सो बाँकी छ अझै र कसले जित्छ भनेर चाहिँ त्यो पक्कै पनि थाहा हुन्छ।
एक्ज्याक्टली।
तपाईँहरू एकदम इन्ट्रेस्टिङ दिएर हेरिराख्नु भएको छ, कमेन्ट्सहरू हामीले देख्न सक्छौँ एकदमै धेरै, कुनै भनौँ न कसको कहिले कसको सपोर्ट, कहिले कसको सपोर्ट, कसैले के बोल्दाखेरि।
हजुर।
सो पहिला पहिला चाहिँ समनको लागि चाहिँ जहिले पनि राम्रो राम्रो कमेन्ट्सहरू आइरहेको हुन्थ्यो कि पहिला रोडिजको बेला चाहिँ हुन्छ नि, एज अ रोडीको रूपमा चाहिँ समन जित्नुपर्छ भन्ने टाइपको कुराहरू आइरहन्थ्यो।
हजुर। हजुर हजुर।
सो अहिले चाहिँ ग्याङ लिडर हुँदाखेरि चाहिँ पुरा बाँडिरहेको छ होइन टिमहरू चाहिँ।
हो।
ग्याङ लिडर हुँदाखेरि चाहिँ त्यो फ्यानहरू भनौँ न पुरा बाँडिराख्नु भएको छ।
हजुर
समनलाई गाली गर्ने पनि मैले देखेँ, तपाईँले देख्नुभयो?
हजुर। युट्युबको कमेन्ट्सहरू चाहिँ खासै म हेर्दिनँ। अब आफूलाई डिरेक्ट मेसेज आएकोहरू चाहिँ अब पढिरहेको हुन्छु। अब राम्रो भने पनि नराम्रो भने पनि मलाई खासै मतलब चाहिँ हुँदैन। खुसी लाग्छ, धेरैजना मान्छेले इन्ट्रेस्ट दिएर हेरिरहेछ, त्यसमा चाहिँ अब खुसी लाग्छ। अब राम्रो भनोस् नभनोस् त्यो एकछिनको कुरा हो, मलाई तिनीहरूले पर्सनल लेभलमा चिनेको छैन, त्यही भएर खासै फरक चाहिँ पर्दैन।
तर पनि तपाईँले आफ्नो टिमको लागि हो नि त गरिराख्नु भएको होइन, जे गरिराख्नु भएको छ तपाईँको टिमलाई जिताउनलाई हो।
हजुर हजुर
So thank you so much र पक्कै पनि तपाईँलाई एकदम धेरै बेस्ट विसेस, तपाईँको टिमलाई बेस्ट विसेस।
हजुर।
पक्कै पनि रोडिजले के गर्ने छ अब तपाईँलाई त थाहा छँदैछ होइन, सो भन्न मिल्दैन अहिले यहाँ कसले जित्यो के जित्यो भनेर। सो पक्कै पनि राम्रो भइरहेको छ होला एपिसोड, हामी पनि एक्साइटेड छौँ हेर्नको लागि।
एकदम एकदम राम्रो भइरहेछ।
के छ अन्त्यमा चाहिँ?
जर्नी राउन्ड भर्खर सुरु हुँदैछ। It's just a start, many adventurous things are coming on the way. एकदम एक्साइटिङ कुराहरू हुँदैछ, जति पनि हेरेको छ ट्रेलरमा त सम्झिँदा पनि हुन्छ।
ओके, भनिसकेपछि अझै धेरै छ।
अझै अझै इन्ट्रेस्टिङ हुनेवाला छ, अझै घातक हुनेवाला छ, किनकि थिम नै छ ब्लड स्वेट एन्ड टियर्स। अझै ब्लड त निस्केकै छैन,
सो अहिले चाहिँ अनुप दाईको चाहिँ निस्केको थियो होला ब्लड चाहिँ।
ब्लडै चाहिँ निस्केको छैन, स्वेटसम्म निस्क्यो, टियर निस्क्यो, ब्लड अबको आउने एपिसोडहरूमा चाहिँ निस्किन्छ।
सो केही हुनेछ, धमाका हुनेछ।
धमाधम धमाका हुनेछ यसपालि।
Okay, thank you so much तपाईँलाई।
Thank you वर्षाजी, तपाईँलाई पनि।
Thank you, thank you.